जनकपुरधाममा भारतिय सेनाको परेड। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सुरक्षाका लागि भन्दै 3 दर्जन भारतीय ब्ल्याक कमान्डो जनकपुरधाममा परिचालित गरिएको छ। कमान्डो भ्रमणको दिन थप हुने 2 नम्बर प्रदेशका आन्तरिक मामिला तथा कानुन राज्यमन्त्री सरोज सिंहले बताए। मोदीको शुक्रबार हुन लागेको भ्रमणको क्रममा हुने नागरिक अभिनन्दनका लागि प्रदेश सरकारले नगरभित्र करिब 7000 सुरक्षाकर्मी परिचालन गरेको उनले जानकारी दिए। उनले मोदीको नागरिक अभिनन्दन हुने स्थान 12 बिघा मैदानमा स्थानीय नागरिकको ख्याल गर्दै सुव्यवस्थित बनाउन प्रदेश सरकार प्रयत्नशील रहेको बताए। त्यस दिन 12 बिघा मैदानमा मात्र 3482 जना सुरक्षाकर्मी खटाइने उनले जानकारी दिए। जनकपुरमा मोदीको स्वागतका लागि सडक सरसफाइदेखि मिथिला संस्कृति झल्किने विभिन्न खाले मिथिला चित्रकलाहरूले जनकपुर धामलाई सजाइएको छ। यसका लागि स्थानीय सरकारदेखि प्रदेश सरकार समेत व्यस्त छन्। जनकपुरधाममा मोदीको स्वागतको तयारी अन्तिम चरणमा पुगेको छ।